श्रीमान गम्भीर नेपाली राजा चाहियो।
जबसम्म नागरिक आयोग गठन हुँदैन र यी दोषीहरूलाई कानुनको दायरामा लिएर, त्यो दोषी प्रचण्ड हुन् कि ओली हुन् कि देउपा हुन् कि जो सुकै होस्, त्यो सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्यले कानुनी कारवाही गरेर राज्यको कोषमा ल्याउनेछ, गरिबी निवारणमा लगाउनेछ।
नेपाली जनताको आँखामा भ्रम सृजना गरेर ल्याएको गणतन्त्र, धर्मनिरपेक्षता र देशलाई नै खोक्रो पार्ने सङ्घीयताले आज।
100 ग्रुप्सका अगुवा साथीहरूलाई पनि सम्मान गरिदिनु हुन म आग्रह गर्दछु। त्यसबाट हुनुहुन्छ बबलु गुप्ता नेपाली, मेरो अभिन्न मित्र सामाजिक अभियन्ता विनय जङ बस्नेतलाई राष्ट्रिय झन्डा ओढाएर सम्मान गरिदिनु हुन म।
भ्रष्टाचारले डुबायो देश, सारा जनता उठौँ अब। भ्रष्टाचारले डुबायो देश, सारा जनता उठौँ अब।
संसदको निर्णय मान्ने राजा, जनताका राजा, हामीले राजा ज्ञानेन्द्रलाई किन मान्यौँ? राजा ज्ञानेन्द्रले यो देश भुटान हुन मानेनन्। राजा ज्ञानेन्द्रले 19 जना मान्छे मार्दा सत्ता छोडे। यो देशमा दैनिक 200-400 अफगानी मरेका छन्। हामी के नेपाली जनता सिक्किम हुन तयार हो? होइन भने आउनुहोस् आन्दोलनमा। के नेपाली जनता अफगानिस्तान हुन तयार हो? होइन भने आउनुहोस् नेपाली जनता। अर्को एउटा काम गर्छ यो नागरिक आन्दोलन समितिले। पञ्चायत कालदेखिका हालसम्मका भ्रष्टाचारीको, राजनीतिज्ञको उच्च ओहदाको सम्पत्ति छानबिन गर्छ। त्यो सम्पत्ति गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा।
केपी शर्मा ओलीको प्रचण्डको नुनले तपाईहरूले यो देशलाई नभुलिदिनुहोस्। एक फेर फेरि पनि यो
तिमी राजा ज्ञानेन्द्रलाई यो दाजुमारा हो, यो नेपालमा निरङ्कुशतावादी शासन हो भन्छौ नि, तर तिमीले त्यहाँबाट सिक्नुपर्छ। 250 वर्षको त्यो कुर्सीको इतिहास, त्यो सत्ताको इतिहास, त्यो आफ्नो विरासतको इतिहासलाई जनताको नाश। साथीहरू, जुन मैले सम्मान गर्ने कार्यक्रम भनेको थिएँ, हामी ती सामाजिक अभियन्ताहरू, ती असली सामाजिक अभियन्तालाई नेपाली झन्डा ओढाएर सम्मान गर्नेछौँ। नेपालको शिर ठाडो पार्ने यस्ता अभियन्ताहरूलाई गौरवका साथ नेपाली झन्डा ओढाएर सम्मान गर्नेछौँ। ताली बजाइदिनु होला। हाम्रा प्रमुख संयोजक श्रद्धेय आदरणीय वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालीज्यूबाट उहाँले सम्मान पाउनुहुनेछ। यसमा विगत लामो समयदेखि विभिन्न लावारिस लासहरू सिङ्गो देशबाट, हस्पिटलबाट, कुनै रोडमा परिरहेको यस्ता लावारिस लासहरूलाई जलाउने मेरो अभिन्न मित्र सामाजिक अभियन्ता विनय जङ बस्नेतलाई राष्ट्रिय झन्डा ओढाएर सम्मान गरिदिनु हुन म बालकृष्ण नेपाली सरलाई आग्रह गर्दछु। यसमा 100 ग्रुप्स मार्फत विगत लामो समयदेखि लाखौँ नेपाली भोको पेटलाई खाना दिएर घाँस र बाँसको कपासको समेत व्यवस्था गर्ने 100 ग्रुप्सका अगुवा साथीहरूलाई पनि सम्मान गरिदिनु हुन म आग्रह गर्दछु। त्यसबाट हुनुहुन्छ बबलु गुप्ता नेपाली, दिपेश धुन्चु, एम खड्का र तमाम सङ्गठनका साथीहरूलाई।
पनि मुलुकका जनताहरूको लागि यसै गरी कर्म गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद छ यस्ता देशले गौरव गर्ने सामाजिक अभियन्ताहरूप्रति ताली बजाइदिनु होला। अब आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन, यो अभियानको बारेमा विस्तृत जानकारी दिनुहुन र आगामी योजनाको बारेमा भनाइ राखिदिनु हुन म वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद, ताली बजाइदिनु होला।
नमस्कार, हेलो, नमस्कार। आज नेपाली दाजुभाइले हामीहरूलाई ठुलो जिम्मेवारी दिए। हाम्रो सानो सूचनामा तपाईँ मेची र महाकालीबाट यो आन्दोलनमा आउनुभएकोमा जम्मैलाई म धन्यवाद दिन चाहन्छु। हामीहरूलाई यो बाध्यता हो, रहर होइन। हाम्रा नेताले नेपाललाई सिङ्गापुर बनाइदिएको भए, 80 लाख मान्छेलाई रोजगार दिएको भए, शिक्षा र स्वास्थ्य निशुल्क गरिदिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए यो तातो घाममा यो दुःख गर्नुपर्ने थिएन। तिनै नेताको फोटो हामी घरमा र कोर्टमा भिरेर हिँड्थ्यौँ, तर दुर्भाग्य सिङ्गापुर बनाइदिन्छु भने सिगानपुर भयो। भ्रष्टाचार नियन्त्रण गर्छु भने एसियामा पहिलो भ्रष्टाचारको देश भयो। सुशासन गर्छु भने दुईटा प्रधानमन्त्री र अध्यक्षले एक अर्कालाई ठुल्ठुला अभियोग लगाए, एउटालाई हत्यारा भने एउटालाई भ्रष्टाचारी भने। नेपाली जनताले यही खोजेको, त्यति मात्रै गरेनन्। 7 सालमा प्रजातन्त्र आए बापत कोशी गुमो, 15 सालमा नेपाली काङ्ग्रेस सरकारमा आए बापत गण्डकी गुमो, 19 सालदेखि 46 सालसम्म नेपालको केही पनि घुमेन। 46 सालमा प्रजातन्त्र आए बापत टनकपुर गिरिजा प्रसाद कोइरालाले बुझाए। 51 सालमा एमालेको सरकार आए बापत महाकाली बुझायौँ। अहिलेका प्रधानमन्त्री खड्गौलीले भने महाकाली पास गरेपछि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ। हामी अहिलेका प्रधानमन्त्रीलाई प्रश्न गर्छौँ, कहाँ गयो खरबौँ डलर? अब नेपालीले माग्नेछन्। त्यति मात्रै गरेनन्, हरेक सरकारले पहिले नागरिकता बाँडो। मैले मात्रै एक दर्जन मुद्दा लडेँ। अब म के निष्कर्षमा पुगेँ भने अब यो देश अदालतले बचाउँदैन, अब यो देश बचाउने जिम्मा नेपाली नागरिक हुन्। त्यसैले मैले के निवेदन गरेँ भने तपाईँहरू न्यायाधीश हो, अब यो देश तपाईँहरूले जिम्मा लिनुहोस्। त्यसैको अगुवाई मात्रै हामी गर्दैछौँ। अब यो आन्दोलनले के गर्छ? पहिलो हामी निवेदन गर्छौँ, यो सेतो हात्ती भयो 72 सालको संविधान, 73-83% बजेट सामान्य खर्चमा जान्छ। 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, 8वटा उपसभामुख हामी जम्मै खारेज गर्छौँ। यो देशमा 10 जना मन्त्री भए पुग्छ, अहिले 144 मन्त्री छन्। यो देशमा 100 जना सभासद भए पुग्छ, 844 सेता हात्ती छन्। हामी 80% बजेट विकास खर्च गर्छौँ, 20% बजेट सामान्य खर्च गर्छौँ। अहिले कति छ? 83। अब यो विकास हुन्छ नेपाल? विकास हुँदैन। त्यसैले मेरो अनुरोध गराई अबको संरचना संसदको निर्णय मान्ने राजा, जनताका राजा, हामीले राजा ज्ञानेन्द्रलाई किन मान्यौँ? राजा ज्ञानेन्द्रले यो देश भुटान हुन मानेनन्। राजा ज्ञानेन्द्रले 19 जना मान्छे मार्दा सत्ता छोडे। यो देशमा 17,000 मान्छे मार्नेलाई हामीहरूले नेता मान्यौँ। त्यसैले अहिले खड्ग ओलीलाई सत्ता छोड्न बडा छटपटी परेको छ, राजा ज्ञानेन्द्रलाई छटपटी परेन। त्यसैले भ्रष्टाचार गरेका रहन्छन्, विदेशमा राजा ज्ञानेन्द्रले पैसा राखेका रहन्छन्। तर एउटा शर्त के छ भने अबको राजा बेलायतको जस्तो, अबको राजा जापान जस्तो। त्यसैले मेरो अनुरोध गराए, अब हरेक 10 वर्षमा परिवर्तन भएको छ। अब नेपाल परिवर्तनको सङ्घारमा गयो। आज मात्रै देशभरि 17 ठाउँमा आन्दोलन भएको छ, तर शर्त एउटा छ, अहिलेसम्म पार्टीले गरेको आन्दोलनबाट जनता धोका पाए। अब नागरिकले आन्दोलन गर्छ, पार्टीका झन्डा निषेध गरिन्छ। अब राष्ट्रिय झन्डाबाट हामी आन्दोलन गर्छौँ र यो आन्दोलनको नाम हामीहरूले नागरिक आन्दोलन राखेका छौँ। तपाईँहरू अहिले मेचीदेखि महाकालिका हुनुहुन्छ। गाउँमा, जिल्लामा, क्षेत्रमा, हरेक ठाउँमा नागरिक आयोग बनाउनुहोस्, नागरिक समिति बनाउनुहोस्, आन्दोलनको सङ्घनाद गर्नुहोस्। हामी फागुन 7 गते काठमाडौँबाट निर्णायक आन्दोलन गर्छौँ। त्यसका लागि देशभरिबाट नेपाली जनता आउनुहोस्। हामी 7 गते पछाडि सडकमै खान्छौँ, सडकमै सुत्छौँ। ग्यासवालाले ग्यास दिनुहोला, चामल हुनाले चामल दिनुहोला, ब्ल्याङ्केटवालाले ब्ल्याङ्केट दिनुहोला, प्लास्टिक दिनेले प्लास्टिक दिनुहोला। त्यो आन्दोलन निर्णायक हुन्छ। हरेक 10 वर्षमा नेपालीले निर्णायक आन्दोलन गरेका छन्। धेरै नेपाली झुक्किए, अब नेपाली झुक्किँदैनन्। हाम्रा मित्र राष्ट्रलाई पनि म अनुरोध गर्छु, तपाईँका समस्या छन् यहाँ, त्यो समस्या हामी सम्बोधन गर्छौँ। भारतका समस्या छन्, नेपालबाट आतङ्कवादी गतिविधि भयो भन्ने भारतको चासो छ, हामी त्यो हुन दिन्नौँ। नेपालीबाट तस्करी हुन दिन्नौँ, नेपालबाट भारूका नक्कली नोटका कारोबार हुन दिन्नौँ। चीनका पनि नेपालमा सरोकार छ, नेपालबाट पश्चिमी गतिविधि हुन दिन्नौँ। तिब्बतलाई हामी खतरा पार्दैनौँ। तर याद गर्नुहोस्, छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित भनेको छ भने तपाईँहरू सुरक्षित हुनुहुन्न। छिमेकीलाई धनी बनाउनुहोस्, कहिलेकाहीँ सरझापट चल्छ। छिमेकीलाई माग्ने बनाउनु भयो भने त्यसले राति आएर चोर्छ। त्यसैले मेरो निवेदन गराई, अब नेपाली जनता जागिसके। यो देशको एकीकरण राजा, सेना र जनताले गरे। अब यो देशको राष्ट्रियताको रक्षा नेपाली जनता, राजा र सेनाले गर्नुपर्छ। तयार हुनुहोस्। होइन भने हामीहरूले किन राजा भन्यौँ? सिक्किममा राजा गए, देश विलय भयो। अफगानिस्तानमा राजा गए, दैनिक 200-400 अफगानी मरेका छन्। हामी के नेपाली जनता सिक्किम हुन तयार हो? होइन भने आउनुहोस् आन्दोलनमा। के नेपाली जनता अफगानिस्तान हुन तयार हो? होइन भने आउनुहोस् नेपाली जनता। अर्को एउटा काम गर्छ यो नागरिक आन्दोलन समितिले। पञ्चायत कालदेखिका हालसम्मका भ्रष्टाचारीको, राजनीतिज्ञको, उच्च ओहदाको सम्पत्ति छानबिन गर्छ। त्यो सम्पत्ति गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगारमा खर्च गर्छ, जसले नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ, सँगसँगै गरिबी निवारण हुन्छ। त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा 12 वर्षको बजेट हुन्छ। त्यो नागरिक आयोगमा हामी जनताले पत्याएका मान्छे, सुखदेव भट्टराई जस्ता मान्छे राख्छौँ, सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश ओस्ती जस्ता मान्छे राख्छौँ, त्यो आयोगमा सुशीला कार्की जस्ता मान्छे राख्छौँ। साथ दिनुहोला। त्यो आयोगमा संयुक्त राष्ट्रसङ्घ पनि हुन सक्छ, त्यो आयोगमा ट्रान्सपरेन्सी इन्टरनेसनल पनि हुन सक्छ। हामीहरू कसैलाई अन्याय गर्दैनौँ, तर भ्रष्टाचारको एउटा कसर तपाईँको पेटमा छ भने हामी खसीको आन्द्रा धोए जसरी निकाल्छौँ। साथ हामीहरूलाई दिनुहोस्। हामी पैसा कमाउन आएका होइनौँ, हामी देश लुट्न आएका होइनौँ, हामी शाक्य र ओलीलाई पदमा दिन आएका होइनौँ, हामी दाहाललाई पद पुर्याउन आएका होइनौँ। हामी नेपाली जनतालाई पुर्याउँछौँ, हामी योग्यलाई पुर्याउँछौँ। हामी शासन सत्ता सञ्चालन गर्दा जम्मै विज्ञको सल्लाह लिन्छौँ, हामी जम्मै जान्दैनौँ। त्यसै मेरो निवेदन गराई अब देशभरि तपाईँ आन्दोलन समिति बनाउनुहोस्। तपाईँ आफै नेता हो, नागरिक जम्मै नेता हो। त्यसपछि हामी 7 गते फागुन भेट्छौँ। त्यस पछाडि हामी हरेक जिल्ला जान्छौँ, हरेक टोल जान्छौँ, हरेक जनतालाई जगाउँछौँ। 7 गते निर्णायक आन्दोलनका लागि तपाईँहरू काठमाडौँ आइदिनका लागि म अनुरोध गर्छु। धेरै हाम्रा वक्ता छन्, हरेकलाई समय दिनुपर्छ। त्यसको लागि मेरो कुरो सुनिदिनु भयो। अहिले सुदूरपश्चिमबाट सुदूरपश्चिमाञ्चल कैलालीबाट आएका छन् मान्छे, 3-4 जनाको नाम लिन्छु। अशोक मल्ल, रविन्द्र कार्की, सञ्जीव साई र गजेन्द्र चन्द कैलालीबाट आए, मेचीबाट आएका छन्, विराटनगरबाट आएका छन्। जम्मैलाई म सम्मान गर्छु। मेरो कुरो सुन्नुभयो, धन्यवाद।
आदरणीय राष्ट्रवादी योद्धाहरू, अघि हाम्रो आन्दोलनका संयोजक बालकृष्ण न्यौपाने, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले भनिसक्नुभयो, तपाईहरू सबैजना यो जुन हजारौंको संख्या छ, तपाईहरू सबैजना आन्दोलनको मूल आयोजक समितिको सदस्य हुनुहुन्छ। त्यसैले तपाईहरू प्रत्येक भित्र मैले एउटा अर्जुन देखेको छु। अब यो आन्दोलनको तयारी गर्नुहोस्। हामी आन्दोलनको आदि बेरीले यहाँ हाम्रो राष्ट्रियतालाई जोगाउनेछौँ, हामी सङ्घीयतालाई विदा गर्नेछौँ, हामी धर्मनिरपेक्षतालाई विदा गर्नेछौँ, हामी राजा सहितको प्रजातन्त्र, नमुना प्रजातन्त्रको स्थापनाका लागि हाम्रो धर्मयुद्ध सञ्चालन गर्नेछौँ। अब एउटा गजल लिएर एउटा राष्ट्रवादी योद्धा हरि गेवाली आउँदै हुनुहुन्छ। म हरि गेवालीलाई आफ्नो गजल सुनाइदिन हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद। म धेरै बेर केही पनि टाइम लिन्न। जय नेपाल सबैलाई। लुटतन्त्र धपाउनलाई नेपाली भई जुटौँ अब। लुटतन्त्र धपाउनलाई नेपाली भई जुटौँ अब। भ्रष्टाचारले डुबायो देश सारा जनता उठौँ अब। भ्रष्टाचारले डुबायो देश सारा जनता उठौँ अब। जनतालाई खाना छैन करोडौँका गाडी किन्छन्। जनतालाई खाना छैन करोडौँका गाडी किन्छन्। भ्रष्टाचारी लखेट्नलाई लाठी लिएर चुटौँ अब। भ्रष्टाचारी लखेट्नलाई लाठी लिएर चुटौँ अब। भ्रष्टाचारले डुबायो देश सारा जनता उठौँ अब। भ्रष्टाचारले डुबायो देश सारा जनता उठौँ अब। कर उठाउने जनता लुट्ने, युवा जति विदेश पठाउने, कर उठाउने जनता लुट्ने, युवा जति विदेश पठाउने, भ्रष्टाचारीको भ्रष्ट आचार हाँडीमा राखी भुटौँ अब। भ्रष्टाचारीको भ्रष्ट आचार हाँडीमा राखी भुटौँ अब। भ्रष्टाचारले रुवायो देश सारा जनता उठौँ अब। भ्रष्टाचारले रुवायो देश सारा जनता उठौँ अब। सङ्घीयता गणतन्त्र भन्दै हाम्रो बुद्धि भुटेका छन्। सङ्घीयता गणतन्त्र भन्दै हाम्रो बुद्धि भुटेका छन्। बेथी दियो मचाउनेलाई शब्दै शब्दले चुटौँ अब। बेथी दियो मचाउनेलाई शब्दै शब्दले चुटौँ अब। भ्रष्टाचारले रुवायो देश सारा जनता उठौँ अब। भ्रष्टाचारले रुवायो देश सारा जनता उठौँ अब। कोरोना र लकडाउनले जीवन हाम्रो गाह्रो भएको छ। कोरोना र लकडाउनले जीवन हाम्रो गाह्रो भएको छ। राष्ट्रियता एकताको माला खुटी बसौँ अब। राष्ट्रिय र एकताको एउटा माला खुटौँ अब। भ्रष्टाचारले रुवायो देश, भ्रष्टाचारले रुवायो देश सारा जनता उठौँ अब। भ्रष्टाचारले रुवायो देश सारा जनता उठौँ अब। हस्त, धन्यवाद।
उपस्थित सम्पूर्ण नेपाली नागरिकहरूलाई म व्यक्तिगत रूपमा र राष्ट्रिय नागरिक आन्दोलन 2077 को तर्फबाट हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। हामीले बोल्नुपर्ने धेरै कुरा छैन, किनकि तपाईँ हामी प्रत्येक नेपाली नागरिकले बोलिसकेको छ। हामी सबैले एउटै कुरा बोल्यौँ, त्यो हो अब मुलुक बचाउन यो मुलुकमा राजा चाहियो, मुलुक बचाउन राजा चाहियो। यो गणतन्त्र अभिशाप भयो, त्यसैले गणतन्त्रको खारेजी मात्रै हाम्रो एक मात्रै मूल एजेन्डा हो। गणतन्त्र खारेज गर, राज संस्था स्थापना गर। आजको यो विशाल नागरिक सभाले प्रष्ट रूपमा भनेको छ, यो मुलुकका अनिर्णित राजनैतिक प्रश्नहरूमा अब स्वयं नेपाली नागरिकहरू निर्णय गर्न चाहन्छन्। तिनीहरू केही शासकहरू कोठामा बसेर गरेको निर्णय अब हामी नेपाली नागरिकलाई मान्ने हुँदैन। त्यसैले हामी भन्छौँ, हाम्रो पहिलो राजनैतिक मुद्दा हो गणतन्त्रको खारेजी, राज संस्थाको स्थापना। यो आन्दोलन त्यो बेलासम्म जारी हुनेछ जबसम्म गणतन्त्र खारेज भएर राज संस्था स्थापना हुँदैन। त्यसैले म प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई भन्न चाहन्छु, अब नागरिकहरूले आफ्नो निर्णय दिइसकेका छन्, मुलुकभरि आन्दोलन उठिसकेको छ। अब तपाईँ यो संविधान 2072 सालको संविधान खारेज गरेर राज संस्था स्थापना गर्ने व्यवस्था छिटोभन्दा छिटो गर्नुहोस्, अन्यथा तपाईँहरूले पश्चाताप गर्नुपर्नेछ। त्यसरी नै हामी भन्न चाहन्छौँ, सङ्घीयता यो मुलुकको हित विपरीत छ, सङ्घीयताले मुलुकको हित गर्न सक्दैन, यो कुरा प्रष्ट भएको छ। त्यसैले हाम्रो दोस्रो राजनैतिक एजेन्डा हो सङ्घीयताको खारेजी। तेस्रो हाम्रो राजनैतिक एजेन्डा हो धर्मनिरपेक्षताको खारेजी। हामी हाम्रो सभ्यता बचाउन चाहन्छौँ, हामी नेपाली बन्न चाहन्छौँ, हामी नेपाली हुन चाहन्छौँ। हाम्रो धर्म, संस्कृति, परम्परा र सभ्यता मास्ने धर्मनिरपेक्षता हामी खारेज गर्न चाहन्छौँ। त्यसैले आजको यो नागरिक सभाको एक मत, एउटै स्वर हो, धर्मनिरपेक्षताको खारेजी। त्यसैले तीनटा राजनैतिक प्रश्नको निर्णय नभएसम्म यो नागरिक आन्दोलन रोकिनेवाला छैन। यो नागरिक आन्दोलनले यी राजनैतिक प्रश्नको निर्णय गरेर छाड्नेछ। दोस्रो, यो मुलुकलाई भ्रष्टाचारले सिद्ध्यायो, हामी भ्रष्टाचार सहदैनौँ। अब भ्रष्टाचारीलाई हामी रोज्न सक्दैनौँ। त्यसैले सत्तामा बसेका प्रत्येक भ्रष्टाचारीको सम्पत्तिको छानबिन गरेर दोषीलाई कारबाही गर्नका लागि नागरिक आयोग चाहियो, चाहियो। जबसम्म नागरिक आयोग गठन हुँदैन र यी दोषीहरूलाई कानुनको दायरामा लिएर, त्यो दोषी प्रचण्ड हुन् कि ओली हुन् कि देउपा हुन् कि जोसुकै होस्, त्यो सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्यले कानुनी कारबाही गरेर राज्यको कोषमा ल्याउनेछ, गरिबी निवारणमा लगाउनेछ, युवाहरूको रोजगारीमा लगाउनेछ, शिक्षा र स्वास्थ्यमा लगाउनेछ। त्यसैले म भन्छु, खड्ग प्रसाद ओलीजी, अब तपाईँ बैठक गरेर प्रचण्डलाई, माधव नेपाललाई सत्ता हस्तान्तरण गर्ने कोसिस नगर्नुहोस्। अब यो सत्ता नागरिकलाई हस्तान्तरण गर्नुहोस्। त्यही भएर हामीले भन्यौँ, अब हामीलाई नागरिक सरकार चाहिन्छ। यी ठुला दलहरूले भ्रष्टाचार गरेर मुलुकमा लुटतन्त्र मचाएर बेथिति र कुशासन गरेको कुरा अब हामी नेपाली नागरिक सहन सक्दैनौँ, सहँदैनौँ। त्यसैले यो व्यवस्थाको समूल अन्त्य नै यो आन्दोलनको उद्देश्य हो। त्यसैले म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हामी सबैको एक मत छ, यो व्यवस्थाको अन्त्य नागरिक आन्दोलनको उद्देश्य हो। म भन्न चाहन्छु, आजको आन्दोलनलाई हेरेर अमेरिकन एम्बेसीले एउटा रेड अलर्ट जारी गर्यो र त्यो अलर्टमा भन्यो, हिजो बेलुका अलर्ट जारी गरेर भन्यो, कोही पनि माइतीघर मण्डलामा नजानुहोस्, माइतीघर मण्डलामा जान निषेध गर्यो। अमेरिकन एम्बेसी को हो? नेपाली नागरिकको बारेमा बोल्ने। म भन्छु, अमेरिका हाम्रो मित्र शक्ति हो, हामी मित्र व्यवहार गर्न चाहन्छौँ, तर नेपाली नागरिकको राजनैतिक अधिकारमा हस्तक्षेप गर्ने काम बन्द गर्नुहोस्। हामी तपाईँको शक्तिसँग डराउँदैनौँ। म भारतलाई पनि भन्न चाहन्छु, तपाईँ हाम्रो असल मित्र हो, तपाईँको असल मित्रताको हामी सम्मान गर्छौँ, तर नेपालमा प्रधानमन्त्री र मन्त्री बनाउने खेल बन्द गर्नुहोस्। म खड्ग प्रसाद ओली लगायतका सत्ताधारीलाई भन्छु, भारतको इसारामा चल्ने प्रधानमन्त्री र मन्त्री हामीलाई चाहिँदैन। त्यसैले हामीलाई नागरिकको सरकार चाहिन्छ, नागरिक सरकार चाहिन्छ। म युरोपियन युनियनलाई भन्न चाहन्छु, नेपालमा इसाईकरण गर्ने काम नगर्नुहोस्। हामी कुनै धर्म विरोधी होइनौँ, तर हाम्रो हिन्दू धर्म, सभ्यता, संस्कृति, बुद्ध धर्म, किराँत धर्मलाई खलल पारेर नेपाली नागरिकलाई इसाई बनाउने काम बन्द गर्नुहोस्। तपाईँ शक्तिशाली हुनुहोला, तर हाम्रो नागरिकको शक्तिभन्दा नेपालको मामलामा, हाम्रो राजनैतिक प्रश्नमा हस्तक्षेप गर्ने काम नगर्नुहोस्। त्यसैले म युरोपियन युनियनलाई पनि सावधान गराउन चाहन्छु। म चाइनालाई पनि भन्न चाहन्छु, राजदूत महोदय, पार्टीको विवाद मिलाएर हिँड्ने काम नगर्नुहोस्, भ्रष्ट सरकारलाई साथ दिने काम नगर्नुहोस्। तपाईँहरू विदेशीहरूको, अमेरिकाको होस्, युरोपियन युनियनको होस्, भारतको होस्, चाइनाको होस्, सबैभन्दा नजिकको मित्र भनेको राजा नै हो। त्यसैले राजालाई फाल्ने कसरत तपाईँले जुन गर्नुभयो त्यसको पश्चाताप गर्नुहोस् र नेपाली नागरिकसँग माफी माग्नुहोस्। हामी नेपाली नागरिकहरूले निर्णय गरिसक्यौँ, अब यो मुलुकमा राजाको विकल्प छैन। यदि कसैले राजाको विकल्प खोज्ने कोसिस गर्छ भने नेपाली नागरिकले त्यस्तो शक्तिलाई समाप्त पारिदिनेछन्। र म भन्न चाहन्छु, यो नागरिकको आन्दोलन भनेको लोकतन्त्र, हाम्रो भाषामा नागरिक तन्त्र, डेमोक्रेसीको रक्षाको लागि हो। अहिलेको चुनाव प्रणाली नागरिक तन्त्र डेमोक्रेसी विरोधी छ। यहाँ भोट किन्नुपर्छ, उम्मेदवारिता किन्नुपर्छ, मतदाता किन्नुपर्छ। हामी यो निर्वाचन प्रणालीमा सुधार गर्न चाहन्छौँ। त्यसैले अबको सरकार 2 वर्षको लागि नागरिकले छानेको, निर्वाचित नभएको नागरिक सरकार हुनेछ। त्यो नागरिक सरकारको पहिलो काम हुनेछ राज संस्थाको स्थापना। म महाराज धिराजलाई पनि भन्न चाहन्छु, महाराज धिराजको वक्तव्य भर्खरै आएको छ। महाराज धिराजको वक्तव्यलाई लिएर केही भ्रम सिर्जना गर्न खोजेको छ। म महाराज धिराजलाई भन्छु, महाराज धिराज, अब तपाईँ नागरिकको कित्तामा आउनुपर्छ, नागरिकको निर्णयलाई शिरोधार्य गर्नुपर्छ। महाराज धिराज, तपाईँको कर्तव्य यो मुलुक बचाउने हो। मुलुक बचाउने कर्तव्यमा नागरिक सँगसँगै अब महाराज धिराज हिँड्नुपर्छ। महाराज धिराज, तपाईँले अब धर्म रक्षा गर्नै पर्छ। धर्म रक्षा गर्ने अग्रिम पङ्क्तिमा तपाईँ उभिनुपर्छ। त्यसैले म महाराज धिराजलाई भन्छु, नेपालको महाराज धिराजको शाहवंशीय परम्परालाई हेर्दा नागरिकको निर्णयलाई कहिल्यै पनि अपमान गरिएको छैन। त्यसैले म सम्पूर्ण नेपाली नागरिकको तर्फबाट भन्न चाहन्छु, अब नेपालको आस्थाको केन्द्र तपाईँ महाराज धिराज हो। तपाईँलाई हामी गद्दीमा राख्छौँ। तपाईँले अब यो मुलुकको रक्षा गर्नुपर्छ। म धेरै बोल्न चाहन्न, धेरै वक्ता साथीहरू हुनुहुन्छ। तपाईँको यो अदम्य साहस, तपाईँको यो ऐक्यबद्धता र नेपाली नागरिक हुनुको जुन कर्तव्य तपाईँले देखाउनु भएको छ, यसको लागि जति नमन गरे पनि पुग्दैन। मेरो तर्फबाट लाख लाख नमन। जब मुलुक सङ्कटमा हुन्छ तब नागरिकले मुलुक बचाउने हो। त्यसैले राजा सडकमा आएनन् भनेर चिन्ता नगर्नुहोस्। तपाईँ हामी सडकमा छौँ, तपाईँ हामी सडकमा छौँ। राजाले होइन कि हामीले राजा ल्याउने हो। राजा अब नागरिकको कित्तामा छन्, नागरिकको स्वामित्वमा छन्। त्यसैले राजाको बारेमा भ्रमको खेती गर्नेहरूलाई म भन्न चाहन्छु, अब भ्रमको खेती बन्द गर्नुहोस्। यो मुलुकको अब राजनैतिक अस्तित्व, यो मुलुकको सार्वभौम सत्ता र यो मुलुकको अस्तित्व राज संस्था सहितको लोकतन्त्रमा छ। त्यसो भएकाले अब यो राजनैतिक प्रश्नको निर्णय नभएसम्म यो आन्दोलन जारी रहनेछ। धन्यवाद।
दिदीबहिनीहरू, मलाई आज एकदमै खुसी लागिरहेको छ। प्रत्येक सञ्चार माध्यममा हामीले हेर्न सक्छौँ नकारात्मक खबर बाहेक केही सकारात्मक खबरहरू आएका छैनन्। तर आज यो मास देख्दाखेरि एउटा प्रत्येक नेपालीको रगत तातेको छ र गणतान्त्रिक सरकार बनाउँदाहरूलाई हामीले चाह्यो भने अहिले नै बानेश्वरमा गएर ढुट्छौँ भन्ने भावना हामी सबैले बोकेका छौँ। आदरणीय जनसमुदाय, यो दल त्यो दल देश भयो दलदल, यो दल त्यो दल देश भयो दलदल, यो बात त्यो बात देश भयो बर्बाद, यो बात त्यो बात देश भयो बर्बाद। त्यसैले अब यो बर्बादीतिर जान लागेको राष्ट्र बचाउने हामी सबै नेपालीहरूको कार्य हो र हामी अब सम्पूर्ण एकजुट भएर भ्रष्टाचारी दलालहरूका विरुद्ध, हाम्रो देशको सीमा बेच्नेहरूका विरुद्ध हामी सबै एकजुट भएर अगाडि आउन जरुरी मैले देखेको छु।
हामी जन्मैले सेना हौँ, नेपाली वीर पुर्खाका सन्तान हौँ। त्यसैले हामीले उनीहरूलाई अब तपाईँको चाहिँ हामीले चाहिँ नागरिक सरकारको माग गरेका छौँ र नागरिक सरकारले स्वतन्त्र नागरिक आयोग बनाएर यिनीहरूका हरेक अपराध र बेइमानलाई तपाईँको चाहिँ हामीले चाहिँ जाँचबुझ गरेर यिनीहरूलाई हामीले कानुनको कठेरामा ल्याएर यो देशलाई हामीले बचाउनु छ। यति भन्दै म यहाँलाई धन्यवाद दिन्छु। धन्यवाद। चाहियो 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 चाहियो, गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ। धन्यवाद।
यो पूर्वीय सभ्यताको उद्गम स्थल प्राचीन नगरी यो बानेश्वरको, यो काठमाडौँको मुटु बानेश्वरबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण देशप्रेमी संघीयताको खारेजी नहुँदासम्म हाम्रो यो नागरिक स्तरबाट भएको आन्दोलन निरन्तर रूपमा चल्ने प्रतिबद्धता मेरो तर्फबाट व्यक्त गर्दै र तपाईहरूबाट पनि यही अपेक्षा गर्दै म पुनः सम्पूर्ण नेपाली नागरिकहरूलाई नेपाली नागरिक हुन आग्रह गर्दै विनम्रताका साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
आदरणीय राष्ट्रवादी योद्धाहरू, यो धर्म युद्ध हो, यो महाभारतको युद्ध हो, त्यसैले यो युद्ध तपाईले जित्नै पर्छ, यो युद्ध हामीले जित्नै पर्छ। यो हाम्रो घोषणा सभा हो, हामीले भन्दैछौँ यो युद्ध हामीले जित्नै पर्छ, गणतन्त्र खारेज हुनै पर्छ, सङ्घीयता खारेज हुनै पर्छ, हिन्दू राष्ट्र कायम हुनै पर्छ। म तपाईहरूको यो उपस्थितिमा प्रत्येकलाई एउटा महाभारतको अर्जुन जस्तो योद्धा देखिराखेको छु। यो युद्ध त्यसैले हामीले जित्नै पर्छ, जित्नै पर्छ। राजा सहितको प्रजातन्त्र हाम्रो मूल माग हो। राजा बिना प्रजातन्त्र बाँच्न सक्दैन।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। सम्पूर्ण देशभक्त नेपाली नागरिकमा म डाक्टर मनोज कुमार झा राष्ट्रिय नागरिक आन्दोलनको तर्फबाट अभिवादन टक्राए। आजको यो विशाल नागरिक जनसागरलाई देखेर सिंहदरबार त हल्ल्यो हल्ल्यो, सिंहदरबार चलाउनेहरू पनि हल्लिएको होला। लैनचौरमा बसेर हाम्रो नेपाली, हामी नेपालीलाई, हामी दाजुभाइ दिदीबहिनीलाई आपस आपसमा जुदाउने विदेशी शक्तिहरू सावधान। अब नेपाली नागरिक जागिसके, तिम्रा डलर र भारू चल्दैन। यही नागरिक सभाबाट यहाँ त धेरै कुरा आइसक्यो, ती विषयहरूलाई म रिपिट गर्न चाहन्न, तर एक दुईटा कुरा भन्नै पर्ने हुन्छ। मोदीजी, तपाईँ हिन्दू सम्राटको उपाधि लिएर विश्वभरि घुम्नुहुन्छ, त्यसकारण तपाईँ पनि सचेत हुनुहोस्। त्यही युपीका मुख्यमन्त्री योगीजीको लाइनमा आउनुहोस्। छिमेकी हुनुहुन्छ, छिमेकी भएर बस्नुहोस्, चलखेल चाहिँ बन्द गर्नुहोस्। अब नेपाली नागरिकले त्यो भारतीय चलखेल होस् या सी जिनपिङको बेजिङको चलखेल या अमेरिकाको डलर स्वीकार गर्दैन। यो नागरिकको उद्घोष हो, सचेत हुनुहोस्। साथसाथै विदेशीका दलाल भ्रष्ट देश बेचुवाहरू कान खोलेर सुने हुन्छ। सत्ता नागरिकको हातमा हस्तान्तरण गर्ने कि आम नेपालीले अब तिमीहरूको कठालो समातेर सिंहदरबारबाट बाहिर घिसार्नेछ। सावधान। आदरणीय नागरिक अभियन्ताहरू, यहाँहरूलाई व्यतिथि र विसङ्गति सबै थाहा भएकै कुरा हो। आज देशभरिका कसैलाई पनि सोद्धाखेरि छरपष्ट भएको विषयहरू छन्। त्यसकारण म यो नागरिक सभामा धेरै बेर लिएर व्यतिथि गनाएर बस्दिनँ, तर दुई तिनवटा कुरा मात्रै गरेर एकदमै सानोमा मैले छोट्याएँ। देशमा अनियमित भएका दुई तिनवटा कुराहरू जसमा जनताको कुनै भ्यालु नै गरेनन् यी डलरवादीहरूले, जस्तै कि राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता। त्यो निर्णयसम्म पुर्याउनको लागि हामीले राष्ट्रिय नागरिक आन्दोलन 2077 को उद्घोष गरेका छौँ। आज यहाँ काठमाडौँमा कार्यक्रम भइराख्दा देशका 50वटा भन्दा बढी ठाउँमा विशाल नागरिकहरूको जनसहभागितामा हुँदैछ। हेटौडा, महोत्तरीको जलेश्वर, जनकपुर, झापा लगायत धेरै ठाउँमा, वीरगञ्ज। त्यसकारण यही मञ्चबाट म सम्पूर्ण देशभक्त आम नेपाली नागरिक सम्पूर्ण देशवासीलाई आह्वान गर्न चाहन्छु, अब घरमा बसेर हातमा हात राखेर कफी चिया खाएर व्यतिथिको कुरा गरेर बसेर साध्य हुँदैन। तपाईहरू आउनुहोस्, सडकमा हातेमालो गरौँ, राष्ट्रिय झन्डा र ओमको झन्डा मुनि गोलबन्द हौँ।
राष्ट्रियताको सवाल छ। हामी नेपाली र हाम्रो मातृभूमि रहने कि नहराउने त्यो अवस्थामा पुगेका छौँ हामी। यी देश बेचुवाहरूले सबै बेचेर सिद्ध्याए। मठ मन्दिरलाई मस्जिद बनाउने र क्रिस्चियनिटी गर्ने, चर्च खोल्ने कार्य हुँदैछ। त्यसकारण उठाउँ, अब सुतेर हुँदैन। मैले अब छुट्याएँ, हाम्रो यो राष्ट्रिय नागरिक आन्दोलन सरकारको विरुद्धको आन्दोलन होइन, स्पष्ट हुनुहोस्, यो व्यवस्थाको विरुद्ध हो। जबसम्म यो गणतन्त्र ढल्दैन, नागरिक तन्त्र सहितको राज संस्था स्थापित हुँदैन, यो आन्दोलन रुक्दैन। यति भन्दै म आफ्नो शब्दहरूलाई यही विराम दिए। धन्यवाद। जय राष्ट्रवाद।
राष्ट्रिय नागरिक आन्दोलनमा सहभागी दाजुभाइ तथा दिदीबहिनीहरूमा म देशभक्त न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, हामी युद्धको मैदानमा छौँ, तर शान्तिपूर्ण युद्धमा छौँ। हामी विचारको मैदानमा छौँ। हामीले निरन्तर खबरदारी गरिरहेका छौँ कि नेपाली जनतामाथि अन्याय भयो, नेपाली जनतामाथि अत्याचार भयो। यो पहिलो सरकारले नसुनेपछि हामीले सडकबाट अब यिनका शक्ति किल्लाहरू हामी घेर्नेछौँ। यिनका शक्ति किल्लाहरू घेर्नको निमित्त आम नेपाली जनताहरू आफ्ना ठाउँहरूबाट, गाउँ गाउँबाट उठिरहेको कुरा हामीले विभिन्न सञ्चार माध्यमबाट हेर्न पाइरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो समय अत्यन्तै कम भएको कारणले म निश्चित कुरा राख्न चाहन्छु कि अब यो आन्दोलनको तयारी यो इन्डिङ होइन, हामी तयारी गर्दैछौँ, भर्खरै सुरु गर्दैछौँ। यो नै हाम्रो ऐतिहासिक दिन हो। यो मनमा लेखेर राख्नुहोस् आजको दिन, यो मङ्सिर 20 गते 2077 साल मङ्सिर 20 गते यो हामीले लेखेर राखौँ। यो हाम्रो इतिहास हो। हामीले धेरै आन्दोलनको नेतृत्व गर्नु छ साथीहरू। कोही साथीहरूलाई यो कार्यक्रममा बोल्न पाए, आफ्नो अभिव्यक्ति राख्न पाए हुन्थ्यो भन्ने छ। उहाँहरूलाई एकदम सम्मान गर्दै हामी फेरि आग्रह गर्न चाहन्छौँ, अबका धेरै आन्दोलनहरूमा तपाईँहरू सबै नेताहरू बन्नुहुनेछ, लिडर बन्नुहुनेछ, सबैले बोल्न पाउने अभिव्यक्ति स्वतन्त्रताको लागि त्यो हामीले त्यो व्यवस्था गर्नुपर्छ भन्ने कुरो यहाँहरूको बिचमा राख्न चाहन्छु। र म अलिकति एक मिनट मैले माइक समात्न साथै टाइमको कुरा आएको छ। म 2046 साल पछाडिको यो राज्य व्यवस्था हेर्ने हो भने हामीले 31 वर्ष जसरी झेल्नु पर्यो, त्यो 31 वर्षभित्रको त्यो 12 वर्ष हामीले काल रात्रिको रूपमा हामीले बिताउन बाध्य भयो नेपाली जनताहरू। त्यसो हुँदाखेरि म आम नेपाली नागरिकलाई भन्न चाहन्छु कि यो सत्ताबाट नेपाली जनता खुसी छैन। त्यसकारण यो सत्ताधारीहरूको विरुद्धमा हामी एक ठाउँमा उभिनु छ। हाम्रो जनताको तागतले मात्रै यो सम्भव छ। यो सत्ता पल्टाउनका निमित्त जनता एक ठाउँमा नआइकन यो सम्भव छैन। म यति भन्दै आफ्ना भनाइहरू टुङ्ग्याउने जमर्को गरेँ, किनकि धेरै साथीहरू बोल्ने तयारीमा हुनुहुन्छ। र म विशेष गरी अन्त्यमा विशेष गरी सुरक्षा संयन्त्रका सबै साथीहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छु। यो विषयमा व्याख्या गर्न चाहन्न, यहाँहरूले बुझ्नु भएको छ नेपालको राजनीतिक परिस्थिति र विशेष गरी अहिले हामीलाई पत्रकार साथीहरू जसले हामीलाई यति धेरै ठुलो सहयोग गरेर हामीलाई अत्यन्तै अत्यन्तै यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै म नागरिक आन्दोलन 2077 को आयोजकको तर्फबाट यहाँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद।
म पूर्व सैनिक हो। मेरा आम नेपाली दिदी बहिनी दाजुभाइहरूमा मेरो सलाम छ। मैले भाषण गर्नुभन्दा अगाडि यो काठमाडौँ पाटन भक्तपुरका मल्ल राजाहरूलाई मेरो सलाम छ, नमन छ, जसले पाटन काठमाडौँ भक्तपुरमा मन्दिरै मन्दिर बनाएर एउटा हिन्दू धर्म सनातन धर्मको जगेर्ना गर्नुभयो। त्यसलाई शाहवंशीय राजाहरूले क्रमिकता दिएर हामीले एउटा सनातन धर्म मान्दै आएका थियौँ।
यही काठमाडौँले पालेका केही ज्वाइँहरू केपी ओली, झलनाथ खनाल, यी लगायतका यो के के यो पोखरेल यस्ता यी सबै तपाई नेवारहरूको ज्वाइँहरूले खत्तम खाइदिएर यो हाम्रो सनातन धर्मको लागि अहिले रुनु परेको छ। तपाईहरूले लुकाएर राखेको ज्वाइँ सापहरू केपी ओली, झलनाथ यी सबै लुकी लुकी तपाई काठमाडौँवासीका ज्वाइँ सापहरूले तपाईका पूर्व मल्ल राजाहरूलाई अपमान गरे, धिक्कार छ। त्यसपछि मेरो अर्को सलाम, ए आमाहरू, दिदी बहिनीहरू, तपाईहरूले जन्माएका प्रताप मल्ल, पृथ्वीनारायण शाह, तपाईहरूले जन्माएका भक्ति थापा, तपाईहरूले जन्माएका अमरसिंह थापा, तपाईहरूले जन्माएका पृथ्वीनारायण शाह, राजा महेन्द्र, विषय दमाई, झाँगल गुरुङ लगायत तपाईहरूको आमा नमन छ। तर आमाहरू, हिजो आज तपाईँले आफ्नो स्तनपान नगराएर शरीरले खुवाएर तपाईँको भस्मासुरहरूको दुध खुवाएर जुन सन्तति जन्माउनु भयो, केपी ओली जस्ता, यो चाहिँ झलनाथ जस्ता, यो प्रचण्ड जस्ता, यो के बाबुराम भट्टराई जस्ता कुकर्मीहरू आमाहरू, तपाईहरूलाई धिक्कार छ। यस्ता पात्र जन्माउने आमाहरू। फेरि पनि भन्छु, युवा युवती आमाहरू, 5जना भक्ति थापा दिनुहोस्, फेरि जन्माइदिनुहोस्। 5जना पृथ्वीनारायण शाह जन्माइदिनुहोस्, 5जना विषय नगर्ची जन्माइदिनुहोस्, 5जना प्रताप मल्ल जन्माइदिनुहोस्। आमाहरू, तपाईँहरू महान हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू। त्यसपछिको सलाम राजा पृथ्वीनारायण शाहको वंशजलाई मेरो नमन छ, सलाम छ, जसले यो देश बचाए, बढाए, एउटा नेपाली भन्ने संसारमा कलाए, यस्ता वंशजलाई मेरो सलाम छ, मेरो नमन छ। त्यसपछि गएर आम नेपाली सुरक्षाकर्मीहरू, विशेष गरेर नेपाल प्रहरी बालवाला हुनुहुन्छ, भुपू हुनुहुन्छ परिवारहरू, सशस्त्र प्रहरी बालवाला भुपू परिवारहरू, ब्रिटिस आर्मीका बालवाला भुपू परिवारहरू, इन्डियन आर्मीका बालवाला भुपू परिवारहरू, सिङ्गापुर पुलिसका बालवाला भुपू परिवारहरू, वीर नेपाली सेनाका बालवाला भुपू परिवारहरू, तपाईहरूले यो देशलाई बचाउनुहोस्। केपी शर्मा ओलीको प्रचण्डको नुनले तपाईहरूले यो देशलाई नभुलिदिनुहोस्। एक फेर फेरि पनि यो देशले बलिदानी मागेको छ, हो हामीलाई थाहा छ। प्रहरी भाइहरू, साथीहरू, तपाईहरूले यो देशको पीडा बुझिदिनुहोस्। यो भ्रष्ट लाउडा काण्ड, त्यसपछि यो वाइट बडी, यो होली वाइन, यसलाई एउटा शीतल निवास दरबार भएको पुगेको छ यो केपी ओलीलाई। त्यहाँको मालिकले हाँसेपछि यसको समृद्धि आउँछ। यो देशमा अरू कसैको केही पनि छ। यस्ता भ्रष्ट यो होली वाइन, यो भ्रष्टै भ्रष्टको दिमाग ठिक छैन, स्वास्थ्य ठिक छैन। यस्ता तपाईँका कुकर्मीहरूको सरकारको तपाईँ बन्दुक समातेर कति बस्नुहुन्छ? हेर्नुहोस्, यो देशमा यो नेपाल बचाउनु परेको छ। यो देशमा सनातन धर्म र संस्था र प्रजातन्त्र चाहिएको छ। सुरक्षाकर्मी साथीहरू, त्यसपछि अन्तमा खाडी मुलुकमा, मलेसियामा, तपाईँ अफ्रिकामा पुग्नुभएका दुखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मेरो सलाम छ। तपाईँको पैसाले केपी ओली बालुवाटारमा मस्ती गरेको छ। तपाईँहरूको पैसाले बडी महारानी उहाँ चाहिँ शीतल निवासमा मस्ती गरेकी छन्। तपाईँहरू रोएर बस्नु भएको छ। आउनुहोस्, नेपाल फर्कनुहोस्। तपाईँहरू नेपालमा अट्नुहुन्छ। ए विद्वान भएका तपाईँको अधिराज्यबाट बाहिर जाने आम नेपाली युवाहरू, come back Nepal, it's your Nepal, Nepal needs you. Finally, I would like to want to American Embassy Nepal, British Embassy Nepal, European in Nepal. This is Nepal. We people, we are Gorkhali, we have got the Khukris. Mine it, don't interfere our politics. We need king our democracy and we need our Hindu religion. You stupid people, you are the destroyer of Nepal. आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपालीमा मेरो सलाम छ, नमन छ।
तपाईहरूलाई लाग्ला मात्रै राजावादीहरू आएका छन्। यो सभामा केही हिजो हतियार बोकेर हिँड्नुहुने कमरेडहरू पनि आएका छन्। ती कमरेडहरूलाई लाल सलाम। तपाईहरूलाई यो सभामा राजावादी र राजा निरङ्कुशता ल्याउन खोज्नेहरू मात्रै आए भन्ने सन्देश दिनेहरू मात्रै आएका छन् भन्ने जस्तो लागेको होला। यो सभामा थुप्रै साथीहरू जो बीपीको सिद्धान्तलाई अङ्गीकार गर्नुहुन्छ, ती नेपाली काङ्ग्रेसको झोला छोडेर अब राष्ट्रवादी कित्तामा आउनुभएका ती सम्पूर्ण साथीहरूलाई जय नेपाल। सम्पूर्ण राज संस्था प्रेमी आज एउटै झन्डामा गोलबद्ध हुनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई मेरो क्रान्तिकारी नमन छ। कमरेड प्रचण्ड, राजावादी र माओवादीको फरक यही हो। तिमीले युवालाई बन्दुक बोकायौ, हामीले युवालाई नेपाली झन्डा बोकायौं। बन्दुक बोकाउने आज कहाँ छ? अब युवाले नेपाली झन्डामा आफ्नो भविष्य खोजिरहेको छ। म तपाईहरूलाई एउटा इतिहास याद दिलाउन चाहन्छु। 62-63 को आन्दोलनमा हरेक चोक र गल्लीमा टायर ढुङ्गा प्रहार गर्ने र टायर बाल्ने युवाहरू मध्येको युवा म पनि हो। तर अफसोस लाग्छ आज, अफसोस लाग्छ आज, कहाँ लान्छु भनेको थियौ तिमीले गाडी, आज कहाँ लगिरहेको छौ? तिमी पोखरा जान्छु भन्यौ, अहिले धरान हिँडिरहेको छौ र अझै पनि भन्दैछौ हामी पोखरा हिँडिरहेको छौ। जनता उल्लु छैनन्, जनता 1977 सालका होइनन्, जनता 2077 सालका हुन्। हेक्का राख। कमरेडहरू, हतियार उठाउन जसलाई पनि आउँछ, मान्छे मार्न जसलाई पनि आउँछ, सजिलो होला। तर यो गौतम बुद्धको देश हो जसले एउटा डाकुलाई पनि साधु बनाइदिएको थियो। हो, त्यही हो राजावादी भनेको, जसले धर्मको पथ छोडेको छ, जसले हिंसाको पथ लिएर हिँडेको छ, त्यसलाई पनि शान्तिको मार्गमा ल्याउनु पर्छ भनेर गद्दी समेत त्याग गर्नेहरूको जत्था हो यो। तिमी त आज कुर्सीमा यसरी टाँसिएको छौ कि लाग्छ कि त्यो सुपर ग्लु कुन संसारको कुनामा बनेको हो, तिमीलाई त्यहाँबाट उक्काउनै सकिँदैन। तिमी राजा ज्ञानेन्द्रलाई यो दाजुमारा हो, यो नेपालमा निरङ्कुशतावादी शासन हो भन्छौ नि, तर तिमीले त्यहाँबाट सिक्नुपर्छ। 250 वर्षको त्यो कुर्सीको इतिहास, सो सत्ताको इतिहास, त्यो आफ्नो विरासतको इतिहासलाई जनताको नासो जनतालाई नै फिर्ता गरिदिएर हिँड्ने नेपालमा एउटा गौतम बुद्ध थिए दरबार छोड्ने, जनताको लागि शान्तिको लागि एउटा राजा ज्ञानेन्द्र हुन्, त्यहाँबाट सिक। त्यस कारणले तपाई खालि राजावादी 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 यसो भनेर अब तपाईँले धर पाउनुहुन्न, यसो भनेर अब तपाईँले धर पाउनुहुन्न। हिजो मैले हानेको एक एक ढुङ्गाको पाई पाई हिसाब किताब लिन्छौ लिन्छौ। हिजोको दिनमा तपाईँको काँधमा एसएलआर थमाइएको छ साथीहरू। त्यो प्रत्येक गोलीको हिसाब किताब हामीले लिनु पर्छ। त्यस कारणले अब हरेक युवा जाग्नु जरुरी छ। के दोष छ 80 लाख युवा विदेशमा गएर 55।
आउनुभएका उपस्थित हुनुभएका साथीहरू, म तपाईहरूलाई पनि एउटा कुरा भन्न चाहन्छु। हामी पनि बदमास छौँ। हामी एउटा नेतृत्वको पछाडि हिँड्दैनौँ, हामी विचारको पछाडि हिँड्दैनौँ। केवल मात्र राजा आऊ देश बचाऊ भनेर देश बस्दैन। हामीलाई उनीहरूले निरङ्कुशतावादी, यिनीहरू निरङ्कुशता फैलाउन लागे प्रतिगामी भन्छन्। तर म के भन्छु, हो तिमीहरू प्रतिगामी भन्छौ नि, म पनि तिमीहरूलाई प्रतिगामी भन्छु। हामी जति अग्रगामी कोही छैन। हामीले राजा मात्रै फर्काउन चाहेको होइन, हामीले विदेशमा बस्ने 80 लाख युवालाई पनि फर्काउन चाहेको हो। हामीले धर्म पनि फर्काउन चाहेको हो। जात जातिको बीचमा जुन वैमनस्यता छ त्यसलाई तोडेर सहिष्णुता पनि कायम गर्न खोजेको हो। त्यस कारणले सम्पूर्ण साथीहरूलाई म एउटै मात्र अन्त्यमा निवेदन गर्न चाहन्छु र यो निवेदन भनेको तपाईँ हामी अब एक ठाउँमा उभियौँ, सङ्गठित हौँ र यो गणतन्त्रलाई फ्याँकौँ फ्याँकौँ। जय नेपाल,